होला 15-20 मिनट।
गोल्जुङ गाउँ है गाइजहरू, गोल्जुङ गाउँ फाइनली गोल्जुङ गाउँ आइपुग्यो।
जाउँ, बाटो त आएको छ गाडी।
सिरीमा सिरी निलै बतासै चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया। अझै ऊ त्यो माथि पुग्नु छ हामी होइन, त्यो घर भएको ठाउँमा, झन्डा भएको ठाउँमा यो डिलमा आयो कि हामी ठ्याक्कै पुग्नुपर्ने चाहिँ। खुर्पानी भेटेँ, पहिलोचोटि गाउँमा आएर खुर्पानी नै खानु पाइने भयो। यसो चोरेर खानु पऱ्यो अलिअलि।
होइन, घरतिर खाँदैन हामीले है।
अब
खान्छ।
भेटाउनु भयो? यी लिनुहोस्, लिनु न, म मेरो भेट्ने ठाउँ छ यहाँ। आहा खुर्पानी ल है गाइजहरू, खुर्पानीको दर्शन गर्नु पऱ्यो गाउँमा आएर। गुल्जुङ गाउँको खुर्पानी एकदम मिठो रहेछ। हुन त चोरेर खाँदैछु, कतै थाहा पाइहाल्नु भयो भने गाली गर्ने होला। म त यहीँ बास बसौँ कि क्या अङ्कल? अङ्कल खुर्पानीको रुखमै बास बसौँ कि क्या हो? वन्डरफुल। हामी चाहिँ यो बाटोमा हचुवाको भरमा हिँडिरहेको छौँ। माथि घरमा पुग्छ पुग्दैन थाहा छैन, तर हामीसँग गाइडेन्स कोही पनि छैन र हामी चाहिँ पुग्छ भन्ने हिसाबले हिँडिरहेको छु। दाइ चाहिँ तलै हुनुहुन्छ कि, हाम्रो गाइड गर्ने दाइ तलै हुनुहुन्छ, त्यही पनि हामी चाहिँ पुगिन्छ भनेर यही बाटो आएको। धेरै नकरौँ यहाँ, फेरि चोरेको खुर्पानी थाहा पाउँला।
आहा
वाउ है, झोला भए झोला भएको भए झोलामा टिपेर लगाउनु जस्तो भयो मलाई त।
मिठो छ यो।
माथि गाउँमा खुर्पानी खानु नपाएको, जानु नपाएको, फाइनली गुल्चुङमा आएर नि खुर्पानीको चाहिँ रस मेटाउनु पाएँ। यता जाउँ, रोडमा निस्किने हो जहाँबाट हो भने।